लु त साथीहरू, आज चाहिँ हामी साइट जाँदैछौँ हैन। त्यो तलको साइट सकेकोले गर्दाखेरि चाहिँ माथिको साइट हेर्नु गएको। यो हो तपाईँको माथि मेनला भन्छ नि क्या, त्यो के पोखरी त्यसको मुनिको बाटो नयाँ बनिँदै गरेको बाटोको अवस्था हेर्नुहोस्। अब कन्स्ट्रक्सन लाइफमा चाहिँ कस्तो कस्तो बाटो भएर चाहिँ अब साइड जानु होइन, दुईवटा गाडी छिर्नु पनि साह्रो पर्ने जग्गा छ, तर गर्नै पऱ्यो, कन्स्ट्रक्सन लाइफ यस्तै हो। त्यति बेला फेरि माथिबाट पनि गाडी आउनु पर्यो। धन्न छिर्यो, बाटो चाहिँ त्यस्तै चिप्लो, 4x4मा चल्दैछ अहिले। एक त के भन्छ त्यसलाई, धुम्बो लागेर बाटो मोटामोटी केही देख्दैन हो, यहाँ माथि बाटो चिप्लो। हेरौँ नयाँ साइड चाहिँ कस्तो रहेछ, राम्रो छ कि छैन, माथि गएर चाल पाउँछ। अब जाँदैछु। धन्न भाइले गाडी चाहिँ दामी कुदाउँछ भने नभए बिजोग हो। आम्मा तल देख्दैछ हेर्नु बाटो त्यहाँ तल तपाईँको यो के भन्छ रङ्गलीबाट छिरिसकेपछि चाहिँ रङ्गली, त्यहाँदेखि के अरे तल रोलेप, के के भन्छ रङ्गली रोलेप हुँदै हुँदै माथि मेनला माथि नथुलासम्म जाने बाटो हो, अन्डर कन्स्ट्रक्सन छ होइन। यो एरियामा चाहिँ साइट छ भन्ने। हामी चाहिँ बेसिकली रक एङ्करिङको काम गर्छौँ होइन। यो चाहिँ नयाँ साइट हो भन्ने। यो भित्तामा देख्नुहुन्छ यो मेसिन खडा गरेको हो, त्यसको एङ्करिङको काम चाहिँ हामी गर्छौँ हो। यही रहेछ साइट, ठिकै छ, राम्रो रहेछ साइट। ल त्यहाँ साइडबाट निस्केर अलिकति अगाडिबाट घुमाएर निकाल्नु भनेर गएको, एउटा गाडी उतापट्टिबाट आएर आफ्नो गाडी फसिहाल्यो। मैले भने त कन्स्ट्रक्सन लाइफमा चाहिँ नि नसिब खराब छ भने चाहिँ 4x4 जस्तो गाडी पनि यसरी मजाले फस्छ क्या। उयो तल रक ब्रेकर काम गर्दै रहेछ र माथि चाहिँ जेसिबी यो एक्सकाभेटर काम गर्दै रहेछ र चाहिँ धन्न निकाल्नु चाहिँ असुविधा भएन, डोरीले तानेर निकाल्यो। यो त निकालिँदैछ होइन। यो त भाइ तान छिटो निकाल, निस्क्यो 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 निस्क्यो। बिचरा भाइले को दुःख भयो, डोरी सोरी खोजेर ल्याएर बाँधेर निस्क्यो निस्क्यो निस्क्यो, बल्ल निस्क्यो। ठेट झन्डै आधी घन्टा जस्तो त डोरी खोज्नु मेसिन खोज्नु लागिहाल्यो नि। ल त अब यहाँदेखि एक्चुली फर्केकै हो हामी। यो जग्गामा घुम्दाखेरि चाहिँ त्यो नेपाली पिक्चर छ नि के अरे उनको स्वेटर, उनको स्वेटर याद आउने खालको जग्गा छ क्या, एकदमै दामी। निस्क्यो निस्क्यो निस्क्यो। धन्न त्यो अर्को भाइले आएर ड्राइभर भएर हेल्प गरिदिनु मात्रै। यो एक्सकाभेटरवाला यो भाइले धन्न मेसिन दिएर ढुक्कै भयो। ल त अब फर्केको ओह्रालो धुम्बै धुम्बोको बाटो हो। यता दाहिनेपट्टि भिरहरू झरेन कहाँ पुग्छ देख्दैन, सिधा हेऱ्यो हिँड्यो हो। अन्त त्यो उनको स्वेटरको त्यो एउटा गीत याद आउने खालको जग्गा छ, के गीत अरे त्यो, हामीले नामै राख्दैछौँ यो जग्गाको देउरालीको बतास छ नि। त्यस्तो डरलाग्दो हावा चल्छ, त्यस्तो डरलाग्दो धुम्बो चल्छ, एकैछिनमा पानी पर्छ हो। अन्त म र भाइ साइडबाट फर्किँदाखेरि चाहिँ हाँस्दै हाँस्दै यो के गीत अरे त्यो देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो भन्दै चाहिँ हामी फर्किन्छ हाँस्दै हाँस्दै, यता भिर हेर्दै हाँस्दै हो। ठिकै छ, नयाँ साइड राम्रै रहेछ, हेरेर आयो। अब त्यो साइडको काम गरेकोहरू राम्रो राम्रो भिडियोहरू फेरि हाल्छु नि म ल। अब बाटो त यस्तै हो होइन, चिची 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 हिलोइरहेछ। ल हेर्दै गर्नुहोस्, मन पऱ्यो भने लाइक सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्। ल thank you.